के साँच्चीकै भुन्टी र मास्टरको बिहे भएकै होला त? कतै मास्टरले देखेको सपना त होइन यो? भुन्टीले आफ्नो श्रीमानसँगको डिभोर्सै गरिसकेको छैन, तर उता बिहे भइसकेको देख्न थालिएको छ। तर वास्तवमा भने यो सारा बिहे नभएर मास्टरले आफूले सपना देखेको र आफूले कल्पना गरेको कुराहरू हुन सक्छ। र उता भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रसँगको डिभोर्सका कुराहरूलाई अगाडि बढाइरहेकी छिन्। जबसम्म भूपेन्द्रले अब डिभोर्स दिँदैनन् तबसम्म भुन्टी र भूपेन्द्रको सम्बन्ध पनि बिग्रिसकेपछि अब उनीहरू एक अर्कामा छुट्न बाध्य बन्दैछन्। र भूपेन्द्रले आफ्नो श्रीमती छोड्न चाहेका छन् भने तर सम्पत्ति दिन चाहेका छैनन्। तर भुन्टी भने आफ्नो श्रीमानलाई छोड्नु सँगसँगै उसले दिएको यातना र उसले मानसिक टर्चर दिएका ती सारा कुरालाई भुल्न नसकेपछि आधा सम्पत्तिको हकदार म पनि हुँ र तँलाई पनि म त्यत्तिकै गरी खान दिँदिनँ, तँलाई पनि म धेरै कुरामा तनाव दिएर मात्र तँसँगको डिभोर्स लिन्छु भनिसकेपछि उनीहरू बिचमा मनमुटाव पुनः पनि भइसकेको छ। तर भुन्टीले अझै पनि आफ्नो अडान छोडेकी छैनन् भने अब भुपेन्द्र र भूपेन्द्रका सारा परिवारलाई भने निकै ठुलो धक्का लाग्नेछ। तर भुवन भने निकै समझदार रहेछन्। आफ्नी बुहारीले अब केही गर्दा पनि भूपेन्द्रसँग बस्न सक्दिनँ भनिसकेपछि अब जसरी हुन्छ अंश दिएर डिभोर्स गर्नु नै सबैभन्दा ठुलो उपलब्धि देखेपछि अब यो झगडालाई यहीँ अन्त्य गर्नुपर्छ र उसकै आफ्नै श्रीमतीलाई श्रेयालाई धरी पनि अब यो डिभोर्स भइन्जेलसम्म र भुन्टीलाई दिनुपर्ने अंश दिन्जेलसम्म तिमीले केही पनि नबोल्नु र मलाई साथ दिइरहनु, अब वास्तविकता के हुन्छ तिमीले थाहा पाउनेछौ भन्दै भनेपछि श्रेया पनि चुप लागेकी छिन्। तर उता जेरी भने भुन्टीसँग लडाइँ गर्दै गेटसम्म पुगेकी थिइन्। जसरी हुन्छ अब सारा सम्पत्ति नलिकन डिभोर्स गर, नत्र तैँले लगेका ती केसहरू फिर्ता गर र बिना अंश तैँले डिभोर्स दिए भन्दै निकै धेरै कुरा गर्दै थिइन्। तर त्यो सबै कुरा सुनिसकेकी भुन्टीले भने मेरै श्रीमान खोज्ने र मेरै घरमा आएर बस्ने अनि तैँले भनेको मैले मान्नुपर्ने, तैँले जे भनौ त्यही बोक्छु, तँलाई म कसो कसो पर भने गोलीसम्म पनि ठोक्छु भन्दै सुकुमायाले भनिसकेपछि अर्थात् भुन्टी बनेर गएकी सुकुमायाले भनिसकेपछि उसको पनि होस उड्यो। निकै झापट र धक्का मुक्की भइसकेपछि भुन्टीले निकै खतरनाक एभिडेन्सहरू लिएर आइन्। अर्थात् अदालतमा चाहिने जति पनि प्रमाणहरू छन् त्यो भित्रमा निकै महत्त्वपूर्ण प्रमाण फेला पारेकी छिन्। अब त्यही प्रमाणले निकै ठुलो असर पार्नेछ भुपेन्द्र र भूपेन्द्रका परिवारलाई। त्यही भएर उनीहरूले चुपचाप भुन्टीलाई डिभोर्स दिए सँगसँगै आदि अंशमा साइन गर्न बाध्य हुनेछन्।